दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 13 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै आजको मौसमबारे विशेष जानकारी, मौसमले कुन कुन सडक खण्ड अवरुद्ध भएका छन्, काठमाडौँबाट अहिलेसम्म दशैं मनाउन कति यात्रुहरू बाहिर, यसबारेमा विशेष जानकारी दिनेछौँ। सरकारभित्र रहेका भ्रष्टाचार, व्यथिति, विसङ्गतिलाई नयाँ अन्तरिम सरकारले अब कसरी ब्रेक थ्रु गर्दैछ, को को नेता अब जेलको यात्रामा छन्, यसबारेमा विशेष जानकारी। सञ्चार मन्त्री जगदीश खरेलले सुरु गरे सुझाव बैंक, इमेल र वाट्सएप मार्फत सिधै नागरिकका सल्लाह लिने जगदीश खरेलको घोषणा। हर्क साम्पाङले पार्टी खोल्न निर्वाचन आयोगमा दिए निवेदन, राखियो यस्तो पार्टीको नाम। पूर्व मन्त्री दीपक खड्का दम्पतिले पनि लिएका थिए राहदानी। बेलायत लगायतका अन्य देशहरूमा भाग्न धमाधम काङ्ग्रेसका नेताहरूले पासपोर्ट लिएको खुलासा। कुलमान घिसिङले भने विद्युतीय सवारी साधन प्रबन्धमा जोड दिउँ र देशलाई थोरै विकास र निकासतर्फ लैजाउँ। एकपछि अर्को शङ्काको फेरियस्त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि बाहिरी हस्तक्षेपले घुँडा टेकेको गम्भीर आरोप। बाहिरी हस्तक्षेपका कारण बालेन शाहले देशलाई ध्वस्त पारेको नेकपा एमाले लगायो गम्भीर आरोप। सरकारले आयोगको सिफारिसमा ओलीसहित 5 जनालाई विदेश सहित भ्रमणमा लगायो रोक। देशका जिल्लाहरूमा जान पनि अनुमति लिनुपर्ने। लोकतन्त्रका लागि लडेको भन्दै ओली र देउबाको सन्देश, देश छोडेर कुनै हालतमा भाग्दैनौ। ओली लेखक सहित 5 जनाको विदेश यात्रामा किन लगाइयो रोक र कसरी चल्दैछ यिनीहरूको दैनिकी, कुन कुन देशमा जान पाउँछन् अथवा पाउँदैनन्। कुलमान घिसिङको भारत भ्रमण स्वीकृति, यस्ता छन् मन्त्री परिषदका निर्णय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चा चलिरहँदा यता रासोपाका नेताहरूको पार्टी छोड्ने लर्को, सुमना श्रेष्ठदेखि लिएर तोसीमा कार्की समेत रासोपाबाट बाहिरी देशबारेमा पनि विशेष अपडेट आजको समाचारमा। माओवादीभित्र पनि जनार्दन शर्माको पकड बलियो बन्दै अब महाधिवेशनबाट अध्यक्षमा जित्लान्त, यसबारेमा पनि विशेष अपडेट। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। अन्तरिम सरकारले 2082 कार्तिक 10 गतेदेखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसको 8औं बैठकमा भाग लिन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिएको छ। असोज 12 गते आइतबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। मन्त्री खरेलका अनुसार सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोक्ने, ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने निर्णय गरेको छ। पुनः उपचारका लागि जाने घाइतेलाई निःशुल्क आवतजावतको व्यवस्था गर्ने समेत निर्णय गरेको छ। घाइते भएका व्यक्तिहरूको उपचारका लागि हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी निजको सम्पर्क नम्बर समेत सार्वजनिक गर्ने निर्णय गरेको छ। घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल कार्य प्रारम्भ गर्ने निर्णय भएको बताएका छन्। प्राविधिक समितिले वर्गीकरण गरेपछि घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणको आधारमा उचित राहत दिने निर्णय गरेको छ। मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत मुगलिङदेखि आबु खैरेनीसम्म हालको राजमार्गको समानान्तरको मुगलिङ बजारको पारीपट्टि त्रिशुली किनार गोर्खातर्फदेखि मर्स्याङदी नदीको बायाँ किनार हुँदै मर्स्याङदी विद्युत गृहको पारीपट्टि गोर्खातर्फसम्म थप सडकको रेखाङ्कन स्वीकृति गरेको छ। सडकको रेखा बाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटरको सडकको मापदण्ड स्वीकृति गर्ने निर्णय भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मुख्य सल्लाहकारहरूमा अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सेनालाई नियुक्ति गर्ने निर्णय समेत गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। केही दिन अघि सरकारले निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री लगायत केही शीर्ष नेताहरूको पासपोर्ट रोक्का राख्ने तयारी भइरहेको खबर बाहिरियो। यसले वर्तमान सरकार पुराना दलका नेताप्रति अनुदार भएको यो उनीहरूमाथि छानबिन गर्ने संकेत दियो। तर अघिल्लो सत्ता गठबन्धनका शीर्ष नेता केपी शर्मा ओली, शेरबहादुर देउवाले आफू देश छोडेर कतै नभाग्ने सन्देश दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली दुवैले जेनजी आन्दोलनलाई स्वीकार्न नसकेको देखिन्छ। जेनजीको भावना अनुसार नेतृत्व हस्तान्तरणमा समेत उनीहरू अनुदार देखिन्छन् भने वर्तमान सरकारलाई अस्वीकार गरेको संकेत ओलीका पछिल्ला अभिव्यक्तिबाट प्रष्ट देखिएको छ। शनिबार नेकपा एमालेको भातृ संगठन युवा संघले ओली निवास गोन्डोमा आयोजना गरेको दशैं तिहार विशेष कार्यक्रममा ओली आक्रोशित मुद्रामै प्रस्तुत भए। ओलीले वर्तमान सरकार हाई हुईबाट बनेको र त्यस्ता हल्लाबाजहरूलाई देश जिम्मा लगाएर आफू विदेश नभाग्ने चेतावनी दिए। अहिलेको सरकारले विभिन्न प्रकारका हल्ला गरिरहेको र आफूहरूको पासपोर्ट रोक्ने भन्ने भ्रम फैलाइएको भन्दै उनले हाहा हुहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश नभाग्ने स्पष्ट पारेका छन्। देश सबै नेपालीहरू मिलेर बनाउनु पर्ने भन्दै उनले देशलाई संवैधानिक लोकतान्त्रिक मूल्य मूलधारमा ल्याएर छोड्ने प्रतिबद्धता समेत जनाएका छन्। केपी शर्मा ओलीको नयाँ घर भनेर लोकेट गरेर हमला गर्न जाउँ भन्ने गरिएको भन्दै उनले सरकार सुरक्षा दिनका लागि बसेको हो कि होइन भनेर प्रश्न समेत उठाएका छन्। ओलीले आफूलाई अपदस्थ गरी जेनजी आन्दोलनको बलमा बनेको वर्तमान अन्तरिम सरकारप्रति अनेक कटाक्ष गरे। उनले यो सरकार जनअभिमतबाट बनेको नभएर तोडफोड र आगजनीको माध्यमबाट बनेको आरोप लगाएका छन्। जेनजी भनिएको यो सरकार संवैधानिक बाटोबाट जनताको अभिमतबाट नबनेको भन्दै उनले सरकारलाई अस्वीकार गरेको संकेत गरे। आफूले देश र जनताको पक्षमा काम गरेको दावी गर्दै त्यसको विवरण प्रकाशित गरेर देखाउन समेत सरकारलाई चेतावनी दिएका छन्। आफूले सुशासनको पक्षमा काम गरेको जिकिर गर्दै उनले कहीँ कतै भ्रष्टाचार गरेको भए देखाउन पनि सरकारलाई चेतावनी दिएका छन्। पूर्व सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति देउवा भने आन्दोलनमा कुटाई खाएपछि अहिलेसम्म सार्वजनिक भएका छैनन् र उनले चुइक्क बोल्ने हिम्मत गरेका छैनन्। उनको घरमा आगजनीका क्रममा पासपोर्ट लगायत कागजात सबै जलेपछि यही असोज 3 गते विशेष संयन्त्र मार्फत नयाँ कूटनीतिक पासपोर्ट बनिसकेको बताइएको छ। उपचारको नाममा थाइल्यान्ड जान भिसा समेत लागिसकेको कुरा बाहिर पनि काङ्ग्रेस प्रवक्ता डा प्रकाश महतले भने देउवा कतै नभाग्ने बताइसकेका छन्। हिजो आइतबार पत्रकार भेटघाटका क्रममा महतले पार्टी सभापति शेरबहादुर देउवा लोकतान्त्रिक आन्दोलनका लागि निरन्तर लडेको व्यक्ति भएको भन्दै उनी देश छोडेर भाग्नुपर्ने अपराधी नभएको जिकिर गरेका छन्। पासपोर्ट बनाएर देशबाट भाग्न खोज्यो भन्ने जस्ता भ्रम फिजाइएको भन्दै उनले साङ्घातिक हमला हुने देख्दा समेत देउवाले घर नछोडेको र अब पनि देश छोडेर भाग्नुपर्ने मानसिकता नरहेको स्पष्ट पारेका छन्। जेनजी आन्दोलनपछि नेतृत्व छान्न र युवा पुस्ताको सहभागितामा पार्टी पुनर्गठन गर्न काङ्ग्रेसभित्र दबाव बढेको छ। पार्टीभित्र नेतृत्व परिवर्तनका लागि हस्ताक्षर सङ्कलनको कुरा उठेकोले कार्यकर्ताहरूमा अन्यल सिर्जना भएको डा महतले बताउँछन्। यसबारे केन्द्रीय समितिबाट निचोड निस्किने पनि उनले स्पष्ट पारेका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफू नेतृत्व नछाड्ने संकेत गरेका छन्। उनले एमाले मात्रै मुलुकलाई सही बाटोमा फर्काउने दावी गर्दै राष्ट्रलाई जोगाउन, शान्ति र समृद्धको बाटोमा फर्काउन सिङ्गो पार्टी पंक्ति र देशवासीलाई संयमताका साथ एकताबद्ध भएर अगाडि बढ्न आग्रह गरेका छन्, जसले गर्दा ओलीको घमण्ड अझै तोडिएको छैन भन्ने स्पष्ट हुन्छ। उनको घमण्डका कारण आज देशले ठूलो मानवीय र भौतिक क्षति बेहोर्नु परेको छ। यसको लेखाजेखा ओलीले गरेका छैनन् अथवा गरेर पनि बुझ पचाएका छन्। यो भने उनको हट र उनको अहंकार घमण्डले गर्दा आज देशले ठूलो क्षति बेहोर्नु परेको छ। साथै नेकपा एमालेको करिब 2/3 गठबन्धनले राष्ट्रलाई आगोबाट जोगाउन त सकेन नै, आफ्नो सरकार जोगाउन पनि असफल भएर बुमर्याङ भएको छ। दुई ठूला पार्टी मिल्दा राजनीतिक स्थायित्व आउँछ, लोकतन्त्र बलियो हुन्छ र समृद्धको यात्रा अगाडि बढ्छ भन्ने भाष्य भदौ 23 र 24 गतिको जेनजी उपद्रोले पूर्णतः खारेज मात्रै गरेको छैन, असैद्धान्तिक गठबन्धन कति खतरनाक र नकाम हुँदो रहेछ भन्ने पनि ऐना देखाइदिएको छ। काङ्ग्रेस एमाले प्रमुख प्रतिस्पर्धी पार्टी हुन्। विपरीत विचारधारका यी दुई पार्टी निरङ्कुशताको अन्त्य, संक्रमणकालको व्यवस्थापन, शान्ति प्रक्रियाको सफलता, संविधान निर्माण जस्ता विषयमा सहकार्यमा रहे पनि सहज अवस्थामा सत्ताकै लागि एक ठाउँमा हुनु कुनै पनि हिसाबले औचित्यपूर्ण थिएन। एउटाको विकल्प अर्को हुनुपर्ने र एउटाको खबरदारी अर्काले गर्नुपर्नेमा सत्ताका लागि गठबन्धन बनाएर लोकतन्त्रकै खाडल खनिएको परिणाम 14 महिनामा देखा परेको छ। पार्टीमा व्यक्ति हाबी हुँदा र ती व्यक्तिहरूका लागि सत्ताले प्राथमिकता पाउँदा पार्टीहरूको भूमिका र प्रभावकारितामाथि नै प्रश्न खडा भएको छ। सत्ताका लागि बनेको गठबन्धनलाई सिद्धान्तको जामा लगाउँदै अब नेपालमा दुईवटा मात्र पार्टी रहन्छन्, वाम विचारधाराको एमाले र गैरवाम विचारधाराको काङ्ग्रेस भनेर सिद्धान्त निर्माण गर्ने हास्यास्पद निरर्थक प्रयासहरू पनि यसबीचमा खुल्लम खुल्ला भएका थिए।
आफ्नो पार्टीको भन्दा अरूको पार्टीको चिन्ता गरे झैँ एकअर्काको पैरवी गर्ने र नेतृत्वलाई सघाउने उदेक लाग्दा दृश्यहरू पनि सहतहमै प्रकट भएका थिए। मानौ अब नेपालमा दुईवटा पार्टी मात्र हुनेछन्, चुनावमा दुईवटा दलले मात्रै भाग लिनेछन्, सरकार ती दुईवटा दलको मात्र हुनेछ र यही नयाँ प्रतिपादित सिद्धान्तबाट मात्र नेपालमा राजनीतिक स्थायित्व कायम हुनेछ। व्यवहारमा चाहिँ काङ्ग्रेस एमालेको जनमत घटिरहेको हेक्का राखिएन। 2074 को चुनावभन्दा 2079 को चुनावमा र 2079 चुनावभन्दा 2081 को उपनिर्वाचनमा दुवै पार्टीको मत घटेको खतराको घन्टीलाई हातले समातेर मात्रै बन्द गर्न कुनै हालतमा सकिन्न। काङ्ग्रेस एमालेको सत्ता साझेदारी कुनै पनि कोणबाट उचित थिएन। बुढा हुँदै गएका नेताहरूको अतिरिक्त आकांक्षा र उनीहरूको ओत लागेर आफ्नो भविष्य सुरक्षित गर्न कसिरहेका दोस्रो पुस्ताका नेताहरूको सत्ता स्वार्थको शिकार सिङ्गो लोकतन्त्र र मुलुक भएको छ। कतिसम्म भने 10 महिनापछि केपी शर्मा ओलीले सत्ता शेरबहादुर देउवालाई हस्तान्तरण गरेर गठबन्धन थप मजबुत बनाउने, निर्वाचनमा समेत दुई पार्टीका बीचमा गठबन्धन गर्ने अनि निर्वाचनपछि पनि यही गठबन्धन जारी रहने जस्ता अभिव्यक्ति सार्वजनिक भएपछि भविष्यका लागि पनि आशाका सबै बाटाहरू बन्द भएको अनुभूति गर्ने मानिसहरूको संख्या बढिरहेको सत्ताधारी नेताहरूले चालै पाएनन्। 5 पटक प्रधानमन्त्री भइसकेका आफ्नो खल्तीमा राखेको कुन भाषण पढिरहेको छु भनेर थाहा नपाउने र आफ्नै पार्टीको केन्द्रीय समितिमा बोल्ने नेता को हो भनेर छेउमा बसेकासँग नाम सोध्नुपर्ने अवस्थाका शेरबहादुर देउवालाई छैटौं पटक प्रधानमन्त्री बेहोर्नुपर्ने अभिशप्तबाट मुलुकले मुक्ति त पाएको छ ठूलो मूल्य चुकाएर। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीबीच 2081 असार 17 गते गठबन्धन गर्ने सहमति हुँदा कुनै पार्टीमा छलफल र निर्णय भने भएको थिएन। आफ्ना निकटका सीमित व्यक्तिलाई साथमा लिएर गरिएको गठबन्धनको भारी बोक्न दुवै पार्टी अभिशप्त थिए। गठबन्धन भइसकेपछि त्यसलाई सफल पार्न अरू जतिसुकै लागे पनि सात बुँदे सहमतिका कुनै काम अगाडि नबढेपछि चर्का भाषणले गठबन्धनको औचित्य साबित गर्न सम्भव थिएन। मुख्यतः संविधान संशोधनको कार्यसूचीले काङ्ग्रेस एमालेप्रति तानेको सकारात्मक ध्यान पनि प्रधानमन्त्रीले नै 2086 साल यता सम्भव छैन भनेर हिसाब सुनाएपछि पानीको फोका झैँ बिलाएको थियो। वस्तुत काङ्ग्रेस नेकपा एमालेको गठबन्धनले आफ्नो राजनीतिक वैधता त्यही बिन्दुमै गुमाएको थियो। संवैधानिक र शासकीय वैधता भदौ 24 को दुखान्तमा पुगेर विसर्जन भएको छ। संविधान जारी गरेको 10 वर्षमा त्यसको समीक्षा गर्ने र आवश्यक संशोधन गर्ने काङ्ग्रेस एमालेको समझदारी उपयुक्त र आवश्यक थियो, किनकि 10 वर्षको दौरान संविधान कार्यान्वयनमा कैयौं खाल्डा परेका थिए। खास गरी निर्वाचन प्रणाली, राज्यको बढ्दो शासकीय खर्च, प्रदेशमा समेत बारम्बार सरकार परिवर्तन, अनावश्यक संरचनाहरूको भारी जस्ता कुराले किचिएको संविधानलाई त्यसबाट बाहिर निकाल्न जरुरी भइसकेको थियो। तर यस विषयमा काङ्ग्रेस एमाले पहल कदमी लिन नसक्दा राजनीतिको लगाम उनीहरूको हातबाट हेर्दा हेर्दै फुत्किएको छ। 10 वर्षमा 9 सरकार सम्भवतः विश्वका अरू कुनै पनि राष्ट्रमा बनेका उदाहरण छैनन्। अनि सङ्घमा 10 वर्षमा 285 व्यक्ति र 384 पटक मन्त्री, प्रदेशमा 33 व्यक्ति, 41 पटक मुख्यमन्त्री र 377 व्यक्ति, 494 पटक मन्त्री पनि संसारका कुनै पनि देशमा बनेका छैनन्। यस्ता विषयलाई ध्यानमा राखेर काङ्ग्रेस एमाले संविधान संशोधन गर्ने प्रक्रिया अगाडि बढाएको भए सम्भवतः मानिसहरूमा निराशा र नकारात्मकताले यति धेरै घर गर्ने थिएन। तर संविधान संशोधनको मुख्य एजेन्डाका साथ सरकारमा गएका यी दुई ठूला पार्टीले त्यस उपरान्त एक दिन पनि संविधान संशोधनका बारेमा छलफल गरेनन्। परिणाम के भयो? राष्ट्र नै भुक्तभोगी भएको छ। संविधान संशोधनका लागि राष्ट्रिय सभामा काङ्ग्रेस एमालेसँग पर्याप्त संख्या नभएको तर्क गरेर आफ्नो प्रतिबद्धतालाई आफै खारेज गर्नुलाई कुनै अर्थमा पनि उचित मान्न सकिन्न। काङ्ग्रेस एमालेसँग राष्ट्रिय सभामा 2/3 होइन सामान्य बहुमत पनि छैन भन्ने कुरा त देउबा दम्पति रातारात बालकोट पुगेर गठबन्धन बनाउँदा रामेश्वर थापाको घरमा 7 बुँदे सहमति लेख्दा र आफ्ना विश्वास पात्रलाई छेउमा राखेर त्यसमा हस्ताक्षर गर्दा नेताहरूलाई थाहा नभएको भने होइन। संविधान संशोधन जस्ता विषयमा माओवादीले साथ दिँदैन भन्ने पूर्व अनुमान गर्नुभन्दा आफ्ना तर्फबाट गृह कार्य अगाडि बढाएर माओवादीसँग संवाद गर्दा एकातिर संशोधनको विषयवस्तु अगाडि बढ्थ्यो भने अर्कातिर माओवादीमाथि पनि दबाव बढ्थ्यो। संविधान संशोधन नहुँदा पनि निर्वाचनमा जाँदाका साझा एजेन्डा सार्वजनिक हुन्थ्यो। 2/3 गठबन्धन सरकार नियुक्त सरुवा बढुवा भाषण भागबण्डा जस्ता कुरामा व्यस्त रहेर राजनीतिक विषयलाई ओझेल पार्दाको मूल्य मुलुकले नराम्रोसँग चुकाउनु परेको छ। एकाएक विश्वासै गर्न नसकिने अवस्था सिर्जना भएर दलहरू किनारामा पुर्याइएपछि दलहरूभित्र निराशा र उकुस मुकुस बढेको छ। पार्टी नेतृत्वका बारेमा सार्वजनिक रूपमा पनि प्रश्नहरू उठेका छन्। त्यसभन्दा महत्त्वपूर्ण कुरा नीतिगतमा बहस हुनुपर्दछ। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने नीति ठिक थियो कि थिएन, यस कुराले आगामी दिनमा पार्टीको कार्यदिशा तय गर्न ठोस आधार प्रदान गर्दछ। दुई तिहाई बहुमत प्राप्त दुई ठूला पार्टी सम्मिलित उत्तर दक्षिण दुवैतिर सम्बन्ध भएका र अनुभवी नेताहरू बीचको उच्च स्तरको समझदारी भएको सरकार र गठबन्धन बुमर्याम हुनुका पछाडि अदृश्य देश विदेशीहरूका हातहरूलाई मात्र जिम्मेवार ठान्ने कि आफ्ना असफल नीतिहरूको पनि समीक्षा गर्ने? दलहरू भन्छन्, भत्किन्छन्, ठूला हुन्छन्, खुम्चिन्छन्, नेताहरू आउँछन् जान्छन्, तर विचारधारालाई जोसँग मिल्ने तहमा लिलाम गर्ने हो भने रवि लामिछानेको पार्टीको कुनै विचार छैन। बालेन कुन विचारमा उभिन्छन् भन्ने त्यो पनि अत्तो पत्तो छैनन् भन्दै आरोप लगाइरहे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि बाहिरी शक्तिको उक्साहटमा जेनजी आन्दोलन हाइज्याक गरेर मुलुकलाई थप सङ्कटमा धकेलेको गम्भीर आरोप लागेको छ। प्रदर्शनको पूर्व सन्ध्यामा भदौ 22 गते उनले भारतीय जर्नलसँग सुटुक्क भेट गरेको सोही दिन युवालाई प्रदर्शनमा सहभागी हुन सार्वजनिक आह्वान गरेका उनी प्रदर्शनपछि जेनजी प्रतिनिधिलाई सामाजिक सञ्जालबाट प्रधान सेनापतिसँग मात्रै वार्ता गर्न सुझाव दिएका थिए। सामाजिक सञ्जालबाट संसद विघटनको माग गर्ने, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीका लागि सिफारिस गर्ने 24 गते बिहान सिनामंगल स्थित निवासमा कार्की अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल लगायत अन्य दुईजना परिचय नखोलेका व्यक्तिसँग गरिएको गोप्य भेटघाटले उनको भूमिका एकपछि अर्को गर्दै शङ्कास्पद देखिन थालेको छ। भदौ 24 गते संसद भवन, राष्ट्रपति भवन, सिंहदरबारको मूल भवन र अन्य मन्त्रालयहरू, सर्वोच्च अदालत, जिल्ला र विशेष अदालत लगायत सरकारी कार्यालयमा आगो दन्किँदा महानगरपालिकाले दमकल पठाउने कुनै आवश्यकता देखेन। धेरैको बुझाइमा दोस्रो दिन साँझसम्म दमकल पठाइएको भए ती भवनलाई थप क्षति हुनबाट जोगाउन अवश्य सकिन्थ्यो। यसअघि सहर फोहोर पारेको भन्दै राजनीतिक दलहरूलाई जरिमाना तिराएका मेयर बालेन्द्र शाह यसपटक भने अचम्मसँग मौन बसेपछि उनको आलोचना चुलिएको छ। राजधानी जलिरहँदा महानगरका सुरक्षाकर्मीहरूले आगजनी र तोडफोडमा संलग्न अराजक समूहलाई मिनरल वाटरको बोतल बाँडेको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्तै पाइन थालेको छ। आलोचकहरूका अनुसार मेयरले आगजनी र तोडफोड नगर्न फेसबुक स्ट्याटस वा तत्काल दमकल पठाएर क्षति कम गर्न सक्थे, तर त्यसो गरेनन्, गर्न चाहेनन्, बरु आन्दोलन सफल भएको भन्दै हर्ष व्यक्त गर्नतिर लागे। भोलिपल्टदेखि जेनजीका अमुक प्रतिनिधिलाई प्रधान सेनापतिसँग वार्ता गर्न सुझाव दिँदै पन्सिन खोजे। यी घटनाक्रमले मुलुकलाई खरानी बनाउने खेलमा मेयर बालेन शाहको एक थरीले प्रत्यक्ष संलग्न रहेको आरोप लगाउन थालेका छन्। अर्का थरीले उक्त खेलमा उनको कम्तीमा मौन सहमति रहेको पाइएकाले गम्भीर योजनाको आशंका गरेका छन्। यतिखेर बालेन शाह चारैतिरबाट घेराबन्दीमा परेका छन् भने बालेन शाहकै योजनामा के सिंहदरबारदेखि संसद भवन, राष्ट्रपति कार्यालयदेखि सर्वोच्च अदालत जलेको हो त? आम जनताले प्रश्न सोधिरहेका छन्। यसको जवाब कसले दिन्छ र कहिले दिन्छ, यो भने एकदमै गौण विषय बनेको छ, जसले गर्दा आम जनतामा बालेन शाहप्रति अब वितृष्णा फैलिन थालेको छ। बालेन शाहले किन यस्तो काम गर्न सकेनन्? आखिर आफ्नै राजधानीमा आफ्नै महानगरभित्र भएका सम्पदाहरू किन जोगाउन सकेनन्? यसबारेमा पनि पछिल्लो समयमा समीक्षा हुन जरुरी रहेको बताउन थालिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा राज्य पक्षबाट भएको दमनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनालाई अनुसन्धानमा तानेको छ। जाँचबुझ आयोगले ओलीसहित तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका तत्कालीन प्रमुख होतराज थापा र काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाललाई अनुसन्धानमा तानेको हो। अनुसन्धानमा तानेपछि आयोगले 5 जनाको विदेश भ्रमणमा पनि रोक लगाएको छ। त्यस्तै छानबिनका लागि जुनसुकै बेला पनि उपस्थित हुनुपर्ने भन्दै आयोगको स्वीकृति बेगर काठमाडौँ नछाड्ने व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेको छ। जसले गर्दा अब को को जान सक्छन् जेल, आम जनताको चासो देउबा, ओली, प्रचण्ड, रमेश लेखक लगायतका भ्रष्ट दलाल देशद्रोहीहरूलाई अब तुरुन्तै जेलभित्र हाल्नुपर्ने माग गरिरहेका छन् भने अब यतिखेर यो सरकारले सुशासन दिने गरी नयाँ जुन काम गर्न थालेको छ त्यसलाई जनताले दण्ड दिने पक्का पक्की भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। मेयर साम्पाङले हिजो आइतबार दल दर्ताका लागि निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। हर्कराज राईलाई संयोजक राखेर दल दर्ताका लागि निवेदन दिनुभएको छ। पार्टीको नाम श्रम संस्कृति पार्टी र चुनाव चिन्ह माटोको ढिसको प्रस्तावित देखिएको छ। मेयर साम्पाङले केही समय अघिदेखि नै दल दर्ताको प्रक्रिया अगाडि बढाइरहेका थिए। 2079 सालको स्थानीय तह निर्वाचनमा उनले लौरो चुनाव चिन्ह लिएर उम्मेद्वार दिएका थिए। उनी 20,821 मतका साथ मेयरमा निर्वाचित भएका हुन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार किशोर राईले 16,059 मत पाएका थिए। भदौ 23 र 24 गतिको आन्दोलनपछि बनेको अन्तरिम सरकारमा आफूले जेनजी युवाहरूको भावना अनुसार काम गर्छु भन्दा पनि नपत्याइएको गुनासो गर्दै आएका साम्पाङले फेसबुक लाइभ मार्फत प्रत्यक्ष कार्यकारी राष्ट्रपति पद्धतिमा जानुपर्ने धारणा राखेका थिए। उनी अन्तरिम सरकारमा गृहमन्त्रीका आकांक्षी थिए। गृहमन्त्री बन्न उनले लबिङ तीव्रता राखेका थिए। 2072 को कानुनमा टेकेर नयाँ नियम पद्धति हामी बनाउन सक्छौँ त सक्दैनौँ। यो विद्रोह अर्कै चिज बनाउनका लागि हो। यो म्यान्डेट अनुसार गर्छु भन्दा मलाई पत्याउनु भएन अथवा कुनै प्रभु शक्ति अथवा के पनि हुन सक्छ भन्दै उनले बालेनप्रति आक्रोशित समेत भएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा झैँ काङ्ग्रेसकै अर्का नेता दीपक खड्का दम्पतिले पनि नयाँ राजधानी लिएको खुलेको छ। खड्का पूर्व ऊर्जा तथा सिँचाइ मन्त्री हुन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार भदौ 31 गते मंगलबार खड्का, उनकी पत्नी विनिता थापा खड्का र नाबालक छोरा गरी 3 जनाले राहदानी निकालेका हुन्। देउवा निवास नजिकै खड्काको निवास छ। भदौ 24 गते प्रदर्शनकारीहरूले उनको घर जलाउँदा ठूलो मात्रामा 1000 र 500 को रुपियाँको नोट डलर पोलिएको बारेमा सामाजिक सञ्जालमा चर्चा छ। उनी निकट एक नेताका अनुसार प्रदर्शनकारीहरू घर जलाउन लाग्दा उनी घरमै थिए। उनले केही नगद प्रदर्शनकारीहरूको भिडमा आफैले फाल्न लगाएर उनीहरूको ध्यान मोडी घरबाट निस्केको काङ्ग्रेसका नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री डा आर्जु राणाले भने गत 3 असोजमा संविधान दिवसका दिन कूटनीतिक राहदानी लिएको खुलेको छ। देउवा दम्पतिले अहिले र कहिले र कसरी राहदानी प्राप्त गरे भन्ने विषयमा परराष्ट्र र राहदानी विभागले औपचारिक रूपमा केही बताएका छैनन्। यतिखेर नेपाली काङ्ग्रेसका नेताहरूले देश छोड्ने क्रम जारी रहेको छ। भटाभट देश छोड्न अब नेताहरूले पासपोर्ट लिइरहेका कुराहरू खुलिरहेका छन्। कुन कुन नेताले लिएका हुन् पासपोर्ट, यो कुरा भने बिस्तारै खुल्दै जाने देखिएको छ, जसले गर्दा पनि नेपाली नेताहरू अब कसरी बाँच्न सक्छन् यो मुलुकमा भन्ने चिज पनि अब गौण बनेको छ।